सबैले दुर्घटना ठानेको घटना 6 दिनपछि प्रहरीले गरेको खुलासाले सबैको होस उड्यो। 6 दिन अगाडि अर्थात् 18 जुनमा 26 वर्षीय केतन अग्रवाल र उनकी मङ्गेतर सियाको जन्मदिन सेलिब्रेट गर्नको लागि उनी ट्रेकिङमा निस्किएका थिए। केतनले आफ्नै मङ्गेतर सियाको फोटो खिच्ने क्रममा भिरबाट चिप्लिएर लडे। त्यसपछि सियाले पनि आफ्ना सोसल मिडियामा स्टोरी हालिन्, "तिमी त यो संसारबाट गयौ, अब म कसरी बाँच्ने?" उनको मृत्युको खबर सुनेपछि उनका घर परिवार समेत स्तब्ध बने। केही दिनपछि उनीहरूको विवाह हुँदै थियो। 17 करोडको होटेल समेत बुक गरिसकेका थिए। तर प्रहरीले भने त्यो ठाउँमा राम्रोसँग अनुसन्धान गर्छ, लोकेसन हेर्छ, उनको मोबाइल चेक गर्छ। त्यसपछि प्रहरी अन्तिम निष्कर्षमा पुग्छ। पहिला सबैले दुर्घटना सोचेको घटना नै एकाएक हत्यामा बदलिन्छ। प्रहरीको गम्भीर अनुसन्धानपछि सिया र उनका प्रेमीले नै केतनलाई भिरबाट खसालेर मारेको भन्ने निष्कर्षमा पुग्छ। एकैछिन कल्पना गर्नुहोस् त, जसले विवाहको लागि 17 करोडको होटेल समेत बुक गर्यो, आज तिनी मङ्गेतर भनिएकी सियाले नै उनको दर्दनाक तरिकाले हत्या गरे। उनी मात्रै नभएर उनका प्रेमी पनि यो घटनामा संलग्न रहेको भन्ने कुरा प्रहरी निष्कर्षमा पुग्यो। सबैले दुर्घटना भनेको घटना एकाएक हत्यामा बदलियो, जो कसैले पनि कल्पना गर्न सकेका थिएनन्।